जिउन सजिलो छैन जिन्दगी, तनाव भइदिन्छ। जिउन सजिलो छैन जिन्दगी, तनाव भइदिन्छ। खुल्लम खुल्ला बाँच्न पाउँदैन, दबाब भइदिन्छ। हाँस्दै बाँच्छु भन्छु तर आँखामा आँसु आउँछ। कसैको माया साथ र बोली अभाव भइदिन्छ। कसैको माया साथ र बोली अभाव भइदिन्छ। नमस्कार अनि साहित्यिक नमन। लेखक तथा सहयोगी धिरज बडुसँगै आवाजबाट प्रस्तुत भएको छु। म प्रकाश टन्डन आज एउटा काल्पनिक प्रेमपत्रसँगै प्रस्तुत भएका छौँ। यदि कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। काल्पनिक प्रेमपत्र सुरु हुन्छ यसरी। प्रिय सानो, तिम्रो यादमा आज यो पत्र कोर्दैछु। आज तिम्रो साथबाट टाढा भएको पनि धेरै भएको छ। त्यसैले एउटा सानो प्रेमपत्र कोर्दैछु तिम्रो लागि। माफ गर ल, तिमी सँगसँगै जीवन बिताउन सकिन। झन्डै 2 वर्ष पहिले हाम्रो भेट कैलाली बहुमुखी क्याम्पसमा भएको थियो, धनगढी चौराहामा। तिमी त त्यहाँ स्कुलबाट विद्या आर्जन गर्दै कक्षा 11 सम्म पुगेकी थियौ। मेरा लागि भने एउटा नयाँ ठाउँ, नयाँ विद्यालय भयो। क्याम्पसको पहिलो दिन थियो। तिमीलाई पहिलो नजर देख्दा यस्तो लागेको थियो कि सायद तिमीसँग हाँस्ने कुनै हैसियत छैन जस्तो। तर कता कता तिम्रो त्यो सुन्दर मुहार, झन् त्यसमाथि ओठमा त्यो मन्द मुस्कान देख्दा म मायामा त परिन झैँ भएको थियो। हो, कतै तिम्रो मायामा अल्झिएको आभास भयो। तिम्रो त्यो सुन्दर मुहार, झन् त्यसमाथि ओठमा त्यो मन्द मुस्कान देख्दा म कतै तिम्रो मायामा साँच्चै अल्झिएको थिएँ। मैले सोचे, मायामा धनी गरिब केही हेरिँदैन, जातभात हेरिँदैन र बस हुन्छ त माया मात्र मन हुनेसँग। हो, मन हुनेसँग। माया रूप रङ्गले होइन, व्यवहार र दिलले गरिन्छ। यही लाग्यो आज। अनि म तिमीसित बोल्न खोजेँ। मलाई तिम्रो नाम पनि थाहा थिएन, तर पनि मैले कुनै एउटा यस्तो नाम दिएर बोलाएको थिएँ जुन अझैसम्म पनि भुलेको छैन। नियति। हो, यही नाम पुकारेको थिएँ, नियति। यही नाम मेरो मुखबाट पुकारिरहँदा तिमीले फर्किएर हेरेकी थियौ र भनेकी थियौ कि मेरो नाम नियति होइन, नीतिका हो भनेर। अनि तिमी सरासर कक्षा कोठातिर लागेकी थियौ र म पनि पछि पछि कक्षा कोठातिर लागेँ। हामीहरू एक आपसमा कक्षा कोठाभित्र नै सबैसँग चिनजान भयौँ। म त्यो दिनदेखि तिम्रा हरेक कुराहरूमा साथ दिने एउटा असल बनायौ, हो, असल साथी बनायौ र म पनि एउटा असल साथीको भावना लिएर अगाडि बढेँ। हामी दुईको त्यो असल साथीको भावनालाई देखेर साथीहरूले पनि हामीहरूलाई जिस्काउन थालिसकेका थिए। केटा साथीहरूले मलाई ऊ आयो तेरो मनको रानी भनेर जिस्काउँथे भने केटी साथीहरूले तिमीलाई पनि त्यस्तै ऊ आयो तेरो मनको राजा भनेर पनि जिस्काइरहन्थे। हो, जिस्काइरहन्थे। तर पनि हामी दुवै ती कुराहरूलाई त्यस्तो केही नसोची अगाडि बढी सहकार्य गर्दै अगाडि बढ्दै गरेका थियौँ। हामीहरू एक अर्कामा विश्वास थियो र हामी एक अर्कामाथि विशेष सबै कुरा सेयर हुने गर्थ्यौँ। मलाई दुःख पर्दा तिमीले साथ दिने र तिमीलाई दुःख पर्दा मैले साथ दिने गर्थेँ। हामीहरूमा सधैँजसो कुराकानी भइरहन्थ्यो। हो, सधैँजसो कुराकानी भइरहन्थ्यो। एक दिन विक्रम सम्वत 2073 साल 3 महिना 23 गतेका दिनदेखि तिमी अचानक 5 दिनसम्म थाहै नपाउने गरी हरायौ। म अत्याधिक चिन्तित भएँ। तिमी फोन सम्पर्कबाट पनि विहीन भएकी थियौ। साथीहरूलाई सोधपुछ गर्न थाले, नीतिका आजभोलि किन कलेज आउँदैन भनेर।
हो, यहीँ सधिरहेँ म। सबै साथीहरूले तिम्रो बारेमा नानाथरी कुरा काट्न लागेका थिए। म सोच्न पनि सकेको थिएन, तर अचानक मलाई एउटा अन्जान नम्बरबाट फोन आयो र मैले हेलो भन्न नपाउँदै उताबाट आवाज आयो। हो, त्यो आवाज थियो अरू कसैको नभएर निकिताको। उनले भनिन्, म बिरामी भएर हस्पिटलमा छु। भन्दा बित्तिकै म फोन काटेँ। अब त मेरो मुटुको धड्कन अझै झन्झन चिन्ताले बढ्न लागिसकेको थियो। म हतार हतारमा हस्पिटल गएँ अनि हस्पिटल पुग्दा तिमी भने एकदमै सिकिस्त बिरामी परेको देखेँ। तिमीलाई बचाउनको लागि ओ पोजिटिभ ब्लड चाहिएको रहेछ। यता मेरो नि ठिकै ओ पोजिटिभ ब्लड नै थियो। हो, ओ पोजिटिभ ब्लड नै थियो। र मैले डाक्टरसँग कुरा गर्न लागेँ, तर उहाँले भन्नुभयो, हामीलाई तपाईँको भन्दा पनि उहाँको आफन्तको रगत चाहिएको हो, तपाईँबाट हामी रगत उहाँलाई दिन सकिँदैन भन्ने कुरा गर्नुभयो। उहाँको यो कुरा सुन्दा अचानक मेरो मुखबाट यस्तो शब्द आयो कि म यस्तो सोचेको पनि थिएन। नितिका मेरो माया हो, उनीलाई अहिले मेरो खाँचो छ र मेरो रगत दिनुपर्छ भन्दा बल्ल आएर डाक्टरले मेरो कुरालाई स्वीकार्नुभयो र तिमीलाई मैले रगत दिएर बचाउन सफल भएँ। तर अफसोस, तिमी होस आउनुभन्दा अगाडि नै मैले एउटा अझै दुःखको कुरा सुन्नु पर्यो र मैले तिमीलाई त्यो अवस्थामा छाडेर जानुपर्ने बाध्यता आएको थियो सानो। हो, बाध्यता त्यहीँ आएको थियो। उता गाउँमा मलाई जन्म दिने बुवा अचानक गाडी दुर्घटनामा परेर ज्यान गुमाएको कुरा सुन्नु पर्यो। पीडामाथि झन पीडा दियो मलाई त्यो बेला दैवले। तिमी पनि होसमा आएकी थिएनौ। हो, होसमा आएकी थिएनौ। मैले तिम्रो लागि एउटा सन्देश लेखी छोडेँ। म आफ्नो जन्मभूमि गएर उता बुवाको क्रिया गर्न भनी हिँड्ने निदो गरेँ। तिम्रो लागि लेखेको त्यो सन्देश पत्र अझै पनि मलाई पुरै याद छ सानो, पुरै याद छ। प्रिय नितिका, म तिमीलाई धेरै माया गर्छु। म तिमी बिना बाँच्न सक्दिनँ। तिमी नै मेरो लागि एउटा जिउने आशा हौ। तिमी होसमा आएपछि मेरो नम्बरमा फोन गर ल। फोन नम्बर 9804689236मा म यस जवाफको प्रतीक्षामा रहनेछु। यसैमा कल गर ल। उही तिम्रो एकल प्रेमी धिरज, यही शब्द लेखेको थिएँ म गाउँ जाने बेलामा। बाटोमा खै कुन पापीले मोबाइल चोरी गरिदिएछ, म नै अलपत्र परेछु। गाउँ पुगे त्यस्तै उदास भएर एक दिन बित्यो, दुई दिन बित्यो, यसरी गर्दै जाँदा एक महिना भयो। मलाई पनि तिम्रो यादले सताउन लाग्यो झन् झन्। र म आफ्नो आमासँग म सहर जान्छु, ऋण पनि धेरै भयो यही भने म। अब यता बसेर भएन, बरु उतै जान्छु। कलेजको परीक्षा पनि आउन लाग्यो, पढाइ पनि गर्नु छ। हो, आमालाई यही भन्दै म अनुरोध गरिरहेको थिएँ। अनि कतैतिर पाएँ भने बिहान बेलुका भए पनि केही काम गर्छु भनेर म फेरि गाउँबाट सहर पसेँ र त्यहाँ पुगेर त्यो दिन म आराम गरेँ, कलेज गएन। भोलिपल्ट कलेज गएँ, मनमा धेरै पीडा लुकाउँदै मुहारमा हाँसो लिएर कलेज पुगेँ। सोच्दै थिएँ आज त उनीसँग भेट हुन्छ पक्कै पनि भनेर। म सोच्दा सोच्दै कक्षा कोठासम्म पुगेँ। त्यहाँ पुग्दा त उनीलाई देखिनँ र म अझै चिन्ताभित्र डुबेर एउटा साथीलाई सोधेँ, नितिका किन आइनन् स्कुल? हो, यही जवाफ गरेको थिएँ, किन आइनन्? तर उसको एउटै जवाफ आएको थियो, उनी अब कहिले नफर्किने गरी गइसकेकी छन्। हो, कहिले नफर्किने गरी गइसकेकी छन्। म त्यो कुरा सुनेर बेहोस भएको रहेछु, केही प्रति उत्तर दिन नपाउँदै। हो, त्यसपछि म आजसम्म पनि उनको यादले तडपिएर बाँचेको छु। हो, तडपिएर बाँचेको छु। कहिल्यै भुल्ने छैन सानो, तिमीलाई कहिल्यै भुल्ने छैन।
उही तिम्रो पागल अनि एकल प्रेमी धिरज बडु।